झापा धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिएको जिल्ला हो। थुप्रै ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्र रहेको यस जिल्लामा आन्तरिक तथा बाहिरीय पर्यटकका लागि पछिल्ला समयमा आकर्षक गन्तव्य बन्दै गएको छ। महाभारतकालीन इतिहाससँग जोडिएको शताक्षी धाम झापाको सबैभन्दा पवित्र तीर्थस्थल मानिन्छ। पूर्व पश्चिम राजमार्गको झिलझिलेबाट उत्तर चुरे पहाडको फेदमा रहेको यसको प्रचार प्रसार र भौतिक पूर्वाधारको अभावले धर्मावलम्बी तथा पर्यटकको उल्लेखनीय आगमन हुन सकेको छैन। रतुवामाई वृक्षारोपण आयोजनाको घना जङ्गल र इलाम महमाईको चुरे वनसँग जोडिएको स्थानमा शताक्षी धामको मन्दिर छ। यहाँ पुग्ने जो कोहीलाई आयोजनाको सालघारी वनमा रहेका वन्यजन्तु र विभिन्न जातिका पशुपक्षीका सुमधुर आवाजले मन्त्रमुग्ध बनाउने गरेको छ। शताक्षी धामको महत्त्व हिन्दू धर्मका प्राचीन ग्रन्थहरूमा वर्णित छ। स्थानीयवासी त्यही आधारमा धार्मिक पर्यटन स्थलको रूपमा शताक्षी धामको विकास गर्न सकिने विश्वास लिएका छन्। भगवद् गीता, चण्डी, श्री स्वस्थानी व्रत कथा जस्ता ग्रन्थमा शताक्षी धामको वर्णन छ। भगवद् गीताको 11औं अध्यायमा पनि शताक्षी धामको महिमा वर्णित छ। शताक्षी धामको नामकरणको बारेमा निम्न अनुसार विभिन्न किंवदन्तीहरू रहेका छन्। हिमालय पर्वतकी छोरी पार्वतीले उनको विवाह भगवान विष्णुसँग गरिदिन आँटेपछि भागेर लुकेको ठाउँ भनी शताक्षी धामलाई लिने गरिन्छ। अर्को किंवदन्ती अनुसार पाण्डवहरूको वनवासको अन्तिम समयमा एक वर्षको गुप्तवास बस्नुपर्ने भएको र सो गुप्तवास सफल होस् भनेर यस स्थानमा पाण्डवहरूले शताक्षी देवीको आराधना गरेको हुँदा यस धामको नाम शताक्षीबाट सतासी रहन गएको हो भन्ने भनाइ छ। पृथ्वीमा सुक्खा लागेपछि सती देवीले आफ्नो 100वटा आँखाबाट एकैचोटि अर्सु वर्षा गरी खोलो बगाउँदा तिनै देवीको नामबाट सतासी हुँदै सतासी धाम रहेको भन्ने धार्मिक विश्वास छ। भारतको तेजपुर दिनाजपुरबाट किराँती लिम्बू राजाले 87 जना ऋषिमुनिहरूलाई गुरुको रूपमा लिएर पहाडतर्फ जान लाग्दा पहाडी क्षेत्रको जाडो ठाउँमा पुग्न गाह्रो भएकाले गुरुहरू यसै सतासी धामका गुफाहरूमा बसेर देवीको तपस्या गर्नुभएकाले 87 जना ऋषिमुनिहरूको नामबाट सतासी धाम नाम रहन गएको हो। अर्को किंवदन्ती अनुसार सन्त हरितिल बाबाले शताक्षी धाम पत्ता लगाइसकेपछि विक्रम सम्वत 1987 सालमा श्री 3 भीमशमशेरको दरबारमा बिन्ती पत्र चढाएकाले पनि 87 सालबाट सतासी धाम नाम रहन गएको भन्ने गरेको पाइएको छ। यहाँ जाने भक्तजनहरू आफ्नो मनोकांक्षा पूरा हुने विश्वासले पूजा आराधना गर्दछन्। सतासी धाममा प्रत्येक वर्ष बाला चतुर्दशीको दिन सतबीज छर्नको निमित्त दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। यसलाई पवित्र धार्मिक स्थल मानिन्छ।